बझाङकी चेली तपाईँ हामीसँग सहयोग माग्दै दुर्गा प्रसाई खोज्दै आइन् तपाईँहरू जस्तै नि। मैले यिनलाई पहिला देखेको थिएन। ऐन महर भन्ने छन् नि एमालेका केन्द्रीय सदस्य, हाम्रा ऐन महरले यिनको सर्वनाश जम्मै लुटेछन्। सत्यनाश, मेरै घरका बास मेरै केका नाश भने जस्तो। ल भन बहिनी, अब तिम्रा पीडा छोटोमा राख। ल हेर्नु है साथी, एमालेको 34 वर्षको काम म सबैको ल्याइदिन्छु, सबै नेताको एक एक गरेर। ल भन भन, नडराइकन भन, यहाँ तिम्रो माइती छन्, सबै माइती हुन्।
म विगत 1-1.5 वर्ष भयो म अन्यायमा परेको।
एकछिन नबोल्ने होला कोही पनि।
मैले सबै कुराहरू सहँदै आएको थिएँ। विभिन्न दबाबहरूमा मैले धेरै कुराहरू सहेर बसेँ र मैले सहँदा सहँदै पनि म माथि अन्याय गरिरहे। अनि चुनाव 79 साल
79 चुनाव भयो।
79 सालको चुनावमा ऐन महर भन्ने व्यक्तिले हामी एउटै जिल्लावासी भएको नाताले गर्दाखेरि चाहिँ उसले चुनावमा उठ्दाखेरि चाहिँ मलाई केही आर्थिक सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी मेरो परिवारलाई भनेको थियो र त्यही अनुरूपले हामीले सक्दो सहयोग गरेका थियौँ र चुनावपछि तिर्छौँ हामी भनेको थियो। र त्यसपछि उसले मेरो पैसा समेत खायो होइन। उसले हाम्रो प्रमाणहरू थियो त्यसमा, बोलेको, पैसा मागेको अनि फोटोहरू सबै थियो होइन। त्यो सबै डिलिट गरिएको छ। अनि त्यसपछि मलाई पैसा मागेपछि मलाई बोलाउनु भयो र मलाई पैसा दिनुको सट्टा म माथि अन्याय अत्याचार गर्न सुरु भयो। मेरो शरीरमाथि खेल्न सुरु गरियो। त्यसपछि मैले त्यो अन्याय चाहिँ मैले त्यहाँ सहेर बसेको थिएँ। आफ्नो यहाँ नेपालमा चाहिँ यहाँ पीडकभन्दा पीडित अझ झन् पीडित बनाउँछ समाजले भनेर मैले त्यहाँ सहेर बसेको थिएँ। त्यो कुराहरू मैले कसैलाई पनि भनेको थिइनँ। आफ्नो एउटा घरबार बिग्रिन्छ, समाजले पनि नराम्रो भन्छ, बदनाम बेइज्जती हुन्छ, यहाँ हाम्रो समाजमा केटी मान्छे छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ भन्ने किसिमले चाहिँ मैले त्यतिखेर चाहिँ यो अन्याय भएको माथि मैले गुपचुप राखेको थिएँ। त्यसपछि मलाई चैत महिना 26 गते फोन आउँछ ऐन महरको। अनि त्यसपछि आफू चाहिँ HIV पीडित भएको भनेर भन्नुहुन्छ। त्यसपछि मलाई पनि तिमीलाई पनि सरेको छ, तिमीले पनि गर्नुपर्छ भनेर भन्नुभयो। म आत्तिएँ, म त्यो दिनै सुसाइड गरौँ जस्तो भएको थियो। एक त अरू रोग भए त हुन्थ्यो, अब त्यो रोगलाई मान्छेले कसरी हेर्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसपछि म आत्महत्या गर्ने अवस्थामा पुगिसकेको थिएँ। त्यसपछि मलाई पनि टेस्ट गर्न लगाउनु भयो, म पनि गएँ। त्यसपछि मेरो नेगेटिभ आएको थियो र उहाँले मलाई बिचबिचमा यही विषयमा टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो। म सहने अवस्थामा थिएन। त्यसपछि तपाईँको कुरा के हो, तपाईँले धेरै नै यस्तो गर्नुभयो, त्यो मलाई तपाईँको रिपोर्टहरू देखाउनु भन्दाखेरि उहाँले मलाई बोलाउनु भयो, आफ्नो अफिसमा बोलाउनु भयो, अनामनगर अफिसमा। त्यसपछि मलाई झुक्याएरै बोलाउनु भयो, यहाँ मेरो धेरै स्टाफहरू छ अफिसमा, आऊ।
यसो गर न, यसो गर, तिमीमाथि शारीरिक शोषण भयो होइन?
हजुर।
शारीरिक शोषण भयो तिमीमाथि, सबै कुरा के के कुरा भयो त्यो चाहिँ भन्देऊ न, त्यही कुरा उ गर्छ।
भन्छु।
अरू लामो कहानीमा नजाउँ।
हजुर। अनि त्यसपछि चाहिँ उहाँले यति मेरो इच्छा विपरीत मलाई जबरजस्ती गर्नुभयो क्या त्यो बेला।
भएको हो होइन? होइन,
त्यसपछि मैले यो कुराहरू परिवारमा भनिसकेपछि म तुरुन्त टेकु प्रहरीमा पनि गएको थिएँ र टेकु प्रहरीमा नपुग्दै त्यहाँ मेरो त्यहाँबाट फोन आएछ, फोन पुग्यो होला उहाँको मान्छेहरू ठाउँ ठाउँमा छ। त्यसपछि फोन आइसकेपछि यदि तैँले कानुनी कारबाही प्रक्रियामा गइस् भने तेरो परिवार सुरक्षित रहँदैन भनेर मेरो घरमा आइसकेको थियो, मेरो घर घेरिसकेको अवस्था थियो उसको भाइहरूले। त्यसपछि मेरो पहुँच पावर मेरो सत्ता केही पनि थिएन। यो हाम्रो नेपालमा चाहिँ सत्ता पैसा पावरले चल्दो रहेछ न्यायालयहरू। त्यस्तो किसिम देखेपछि मैले चाहिँ अन्याय सहनु बाहेकको विकल्प थिएन। त्यसपछि उनीहरूले चाहिँ मलाई कहाँ के अरे मेरो विरुद्ध कानुनी प्रक्रियामा जाने होइन, यदि कानुनी प्रक्रियामा गयो भने तेरो परिवार असुरक्षित भन्ने बार बार धम्की आइसकेपछि तिमी बरु पैसा लैजाऊ, पैसा लैजाऊ, तिमी पैसा लैजाऊ हामी भनेपछि मैले होइन, मेरो इज्जत लुटेको छ, मेरो चरित्र लुटेको छ, म मेरो पैसा इज्जतभन्दा ठुलो मेरो पैसा होइन भनिसकेपछि षड्यन्त्रपूर्वक मोबाइल चोरी गर्यो। मोबाइल चोरी गरिसकेपछि विभिन्न किसिमको मलाई उल्टै मलाई फसाउने षड्यन्त्र गर्यो। म माथि मुद्दा हालियो, साइबर मुद्दा हालियो, साइबर मुद्दा हालियो। त्यसपछि मलाई फसायो। फेरि त्यसपछि पनि म कानुनी प्रक्रियामा जाँदै गर्दाखेरि पनि तिमीसँग तिम्रो मोबाइल हामीसँग छ, तिम्रो मोबाइलमा तिम्रो गप्पे फोटो भिडियोहरू छ, हामी सार्वजनिक गरिदिन्छौँ भनेपछि म पनि त्यहाँ चुप लगाएँ। अनि त्यसपछि म मोबाइल चोरी विरुद्ध प्रहरीमा जाँदाखेरि प्रहरीले बल्ल तल्ल मेरो दर्ता गर्नुभयो र दर्ता गरिसकेपछि त्यो कानुनी प्रक्रिया अगाडि बढाइदिनु भएन।
पुलिस नै नेपालमा न्यायाधीश बनेका छन्, पुलिसले नै फैसला गर्ने गरेको छ। अहिले हाम्रो जुन केसहरू छ त्यसलाई अदालत न्यायालयसम्म पुग्न दिएको छैन के। पुलिसले नै तल रोकिदिने, सरकारी वकिलले नै न्यायाधीश हुने फैसला गरिदिने त्यस्तो गरेको छ। त्यसपछि पनि मैले आफू अन्याय विरुद्ध, आफूलाई अन्याय अत्याचार विरुद्ध म फेरि पनि कानुनी प्रक्रियामा गएँ, तर मेरो जाहेरी चाहिँ दर्ता गरियो, तर प्रहरी र सरकारी वकिल मिलेर मेरो मुद्दालाई चाहिँ फेरि तामिलीमा राखियो, मुद्दा नचल्ने निर्णय बनायो। फेरि ऐनमले मेरा विरुद्ध के मुद्दा हालेको छ भने मेरो पैसा खायो रे, मेरो पैसा खायो भनेर मुद्दा हालेको छ र उसको मुद्दा दर्ता भएको दोस्रो दिनमा पक्राउ पुर्जी आउँछ भने मेरो मुद्दा दर्ता भएको पक्राउ पुर्जी किन आएन? यो जवाब दिनुपर्छ पुलिसले। यदि मलाई न्याय दिन सक्दैन भने पुलिसले मलाई पक्रिने अधिकार पनि छैन।
ल ठिक छ, बुझेँ ल ल ल म अब भनिदिन्छु। ल तपाईँहरूले सम्पूर्ण कुरा सुन्नुभयो। एमालेको 34 वर्षका रिजल्टहरू अहिले आउन थाले। विकास गरेको चाहिँ यस्तै टावर, पानी जहाज, चुचे रेल कुस्मादेखि कहाँ जाने, पोखरा, बेनीमा जक्सन, अनि होइन अब यहाँ त्यो लामो भयो कि उनको, ल ल भनिहाल्नु।
म सकिन लागेको छ मेरो जुन म मेरो पेशी अब उच्च अदालतमा मैले रिट हालेको थिएँ र पेशी 2 गते छ र शोभा पाठकको जस्तो नहोस्, राजनीतिकरण नहोस् मेरो मुद्दामा। यदि मलाई न्याय मिल्छ भने म न्याय विरुद्ध लड्नेछु र मलाई न्याय दिँदैन भने मेरो लासको जिम्मेवारी अहिलेको वर्तमान सरकार, ऐनमर र ऐनमरको परिवार हुनुपर्छ। यसको जिम्मेवारी उसले हुनुपर्छ।
ल अब तपाईँले के बुझ्नुहोस् भने शोभा पाठकको पनि तामेलीमा राखियो अनि मुद्दा नचल्ने बनाइयो, यिनको पनि मुद्दा नचल्ने बनाइन्छ, उल्टो यिनीहरूलाई हिरासतमा राखिन्छ, यिनीहरूकै इज्जत लुट्ने, यिनीहरू नै। अरे एमालेको गति, काङ्ग्रेसको गति, यिनीहरूको त कुरै नगरौँ न, यिनीहरूको काम धन्दा यिनै हुन्। त्यसले गर्दाखेरि अब यो रातो प्लेटको कुरा छ, तपाईँका चाहिँ टाटाकै मात्रै गाडी किन्नुपर्छ भन्ने छन्, यहाँ सबै सिन्डिकेट छ। यो सिन्डिकेट हामीले नभत्काइसम्म हुँदैन। त्यो भन्दै अब म तपाईँहरूसँगै बाहिर जान्छु, अनि त्यत्तिकै एकपल्ट तपाईँहरूसँग रनिङ घुमेर अनि म घरमा आएर बस्छु है साथीहरू। ल।
जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यूको घर आँगनमा आउनु भएको छ, हो कि होइन? त्यसैले तपाईँ ढुक्क हुनुहोस्। मङ्सिर 7 पछि यो देशमा दुर्गा प्रसाईको नेतृत्वमा सरकार आउनेछ। दुर्गा प्रसाईलाई तपाईले यो देशको कार्यकारी बनाउनु हुनेछ। मङ्सिर 7 पछि नेपालमा राम राज्य बनाउन दुर्गा प्रसाईकै नेतृत्वमा सरकार आउँछ, आउँछ, आउँछ। यिनै कुराहरूलाई उद्घोष गर्दै।